Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Akhil Nepal football सङ्घ एन्फाले विश्वकप 2022 को छनौटमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्ने नेपाली टिमका 4 खेलाडीलाई अनुशासनको कारबाही गरेको छ। एन्फाले शनिबार बिहान स्ट्राइकर विमल घर्ती मगर, मिडफिल्डर अन्जन विष्ट, अर्का मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई राष्ट्रिय टिमबाट बर्खास्त गरेको हो। एन्फाको नेपाली फुटबल टिम व्यवस्थापन समितिले राष्ट्रिय टिमका यी चारै खेलाडीलाई टिमबाट बर्खास्त गरेको हो। एन्फाका प्रवक्ता किरण राईले विमल, अन्जनसहित 4 खेलाडीलाई बर्खास्त गरिएको पुष्टि गरे। प्रवक्ता राईले चारैजनाले अनुशासनहीन काम गरेको भन्दै व्यवस्थापकले प्रशिक्षक होयान कालिनसँगको छलफलपछि हटाइएको जानकारी दिए। यी चारै खेलाडी शुक्रबार राति ठमेलमा विभिन्न नाइट क्लबहरूमा गएको एन्फाको आरोप छ। अहिलेलाई भुटान जाने टिमबाट ड्रप गरिएको छ, पछि के गर्ने भन्नेबारे हामी थप छलफल गर्छौँ, प्रवक्ता राईले भने। उनले यी चारजनाको ठाउँ खेल्ने अन्य खेलाडीहरूको छनौट भइ नसकेको जानकारी दिए। नेपालले विश्वकप क्वार्टर फाइनल अन्तर्गत भुटानको थिम्पूमा मंगलबार कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। त्यसका लागि नेपाली टोली आज दिउँसो 3 बजे त्यसतर्फ प्रस्थान गर्ने भनिएको थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विमल घर्ती मगर र अन्जन विष्टसहित 4 जना खेलाडीलाई राष्ट्रिय फुटबल टिमबाट हटाएको हो। विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत कुवेत विरुद्ध खेल्ने टोलीमा परेका विमल, अन्जनसँगै दिनेश राजवंशी र सन्तोष तामाङलाई एन्फाले कारवाही गरेको हो। चारैजना भुटान जानु अघिल्लो रात शुक्रबार राति ठमेलको नाइट क्लबमा भेटिएका थिए। अनुशासन उल्लङ्घन गरेका उनीहरूलाई तत्काल टिमबाट निकालिएको र थप कारवाहीबारे एन्फाको आगामी बैठकले निर्णय लिने प्रवक्ता किरण राईले बताए। उनले भने, ठमेलको नाइट क्लबमा गएर मातिएको अवस्थामा भेटिएपछि विमल, अन्जन, दिनेश र सन्तोषलाई टिमबाट तत्कालको लागि हटाइएको छ। नेपाली टिम शनिबार कुवेत विरुद्ध खेल खेल्न भुटान जाने कार्यतालिका थियो। नेपालले मङ्सिर 3 गते कुवेत विरुद्ध खेल खेल्दैछ, तर 4 खेलाडी टिमबाट निकालिँदा कुवेत विरुद्ध हुने खेल समेत प्रभावित हुनेछ, किनकि कारबाहीमा परेका चारै खेलाडी नेपाली टोलीको पहिलो रोजाइका सदस्यहरू हुन्। एन्फा प्रवक्ता राईले पनि त्यसलाई स्वीकार गरे। उनले भने, यसले टिमलाई निकै ठूलो असर पारेको छ, तर हामीसँग अन्य खेलाडी पनि 101 छन्। 4 जना खेलाडीलाई टिमबाट हटाएर सुभाष गुरुङलाई टिममा समावेश गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले विश्वकप 2022 को छनौटमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्ने नेपाली टिमका 4 खेलाडीलाई अनुशासनहीन काम गरेको भन्दै राष्ट्रिय टिमबाट बर्खास्त गरेको छ। एन्फाले star forward Bimal Gharti Magar, midfielder Anjan Bista, अर्का मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डर दिनेश राजवंशीलाई हटाएको हो। उनीहरू गैराती 2 बजेसम्म ठमेलमा विभिन्न क्लबमा रहेको पाइएकाले कारबाही गरिएको एन्फाले जनाएको छ। एन्फाका उच्च पदाधिकारीले प्रशिक्षक योहान कालिनसँगको छलफलपछि उनीहरूलाई टिमबाट बर्खास्त गरेको हो। नेपाली टिम शनिबार 3 बजे भुटान प्रस्थान गर्दैछ। कारबाहीमा परेपछि ती 4 जना खेलाडीहरूले भुटानको यात्रा गर्ने छैनन्। उनीहरूको स्थानमा एन्फाले वैकल्पिक खेलाडीहरूलाई भुटान पठाउन जनाएको छ। नेपालको विश्वकप छनौटमा कुवेत विरुद्ध थिम्पूमा मंगलबार प्रतिस्पर्धा गर्दैछ। दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको नभएको भन्दै एसियाली फुटबल महासङ्घले जनाएपछि नेपाली टिम घरेलु खेल भुटानमा खेल्न बाध्य भएको हो।